बेलुकाको समयमा खोटाङको हलेसी बजारमा यतिखेर पुरै आगो लागि भएको छ। तपाईहरुलाई मैले प्रत्यक्ष लाइभ मार्फत देखाएँ। तपाईहरु पनि नजिकै हुनुहुन्छ भने यो आगो निभाउन आइदिनु हुन पनि अनुरोध गर्दछु। यतिखेर हलेसी बजार पुरै आगो लागिमा परेको छ। तपाईहरु पनि वरिपरिबाट सक्नुहुन्छ आफ्नो सहयोग र सुरक्षित चाहिँ रहनुहोला।
मन्दिरमा।
यतिखेर हलेसी वरिपरि पनि तपाईहरु रहनु भएको छ भने पनि आएर यहाँको बासीलाई दुःख परेको बेला घाउमा मलम लगाउन सक्नुहुन्छ। र यहाँका घरहरू, अरू घरहरू पनि धेरै जोखिममा परिसकेका छन्। प्रत्यक्ष मैले तपाईहरुलाई यतिखेर हलेसीमा आगो लागि भइरहेछ। तपाईहरु पनि वरिपरि हुनुहुन्छ भने आएर सहयोग गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। र यसरी पवित्र तीर्थधार्मिक स्थल हलेसी महादेव मन्दिरको बजारमा यतिखेर आगो लागि भइरहेको छ। मैले तपाईहरुलाई प्रत्यक्ष यो बेलुकाको समयमा लाइभमा देखाएँ। र यतिखेर दमकल खोटाङमै दमकल नभएको कारणले गर्दाखेरि यो आगोलाई निभाउन निकै नै मुस्किल परिरहेको छ। र आगो लागिमा घरहरू बढ्ने क्रम जारी नै छ। एउटा पदम राईको घर चाहिँ यतिखेर जलेर तपाईहरुले देख्न सक्नुहुन्छ खरानी नै भइसकेको अवस्था छ र एकदम मुस्लो, आगोको मुस्लो पनि छ र अगाडि नजिकैको घर पनि भेटिसकेको छ। यतिखेर यो दमकल नहुनाले बेलुकाको समयमा आगो लाग्नाले यो हलेसी क्षेत्रलाई चाहिँ अस्तव्यस्त तनाव बनाएको छ। मान्छेहरू सबै आत्तिनु भएको छ। यसलाई कसरी नियन्त्रण हुन्छ, यो पहाडको आगोलाई कसरी नियन्त्रण गर्न सकिन्छ, तपाईहरु पनि त्यस्तो केही जानकार विज्ञहरू हुनुहुन्छ भने पनि यतिखेर खोटाङको हलेसीलाई सहयोग गर्न हुन पनि म अनुरोध गर्दछु। यतिखेर पीडामा छ हलेसी। यो खोटाङको हलेसी नजिकको बजार हो दिदी। यो चाहिँ यहाँ चाहिँ अहिले बेलुकाको समयमा आगो लागि भएकाले यहाँ अस्तव्यस्त भइरहेछ। यसरी आगो लागिरहेको तपाईँहरूलाई पनि मैले प्रत्यक्ष देखेँ। फुसको माटो लगाउनु भन्नुभएको छ। फुसको माटोहरू पनि हामीले लगाइरहेका छौँ, पानी पनि प्रयोग गरिरहेका छौँ। अब यो अर्को घर पनि पक्रिसकेको छ। अहिले तत्कालै आगो नियन्त्रण हुने अवस्थामा पनि छैन। कहाँ हो के हो भन्नुभएको छ। मैले अघि अगाडि पनि बोलिरहेको थिएँ। यो हलेसीमा, हलेसी बजारमा अहिले यसरी आगो सल्किरहेको छ, दर्जन आगो लागिरहेको छ, पुरै ग्यासहरू पड्किरहेको छ। यी यसरी ज्वालाहरू आइरहेको छ, हेर्नु है, पुरै यसरी ग्यासहरू पड्केर अहिले यो हलेसी बजार क्षेत्र पुरै धुवाँदेखि लिएर यहाँ विभिन्न समस्याहरू आइसकेका छन्। र तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आएर सहयोग गर्न सक्नुहुन्छ, वरिपरिका छिमेकीहरूलाई सहयोग गर्न सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने यसरी ग्यासहरू पड्किरहेका छन्। यतिखेर अब बेलुकाको समयमा तपाईँहरू पनि हलेसी वरिपरि हुनुहुन्छ भने तपाईँहरू यहाँ आइदिनु हुन र आफूले सकेको सहयोग गर्नु हुन पनि मैले यो सामाजिक सञ्जाल मार्फत अनुरोध गरेँ। यहाँ यसरी नै यो आगोलाई अब नियन्त्रण गर्न नसकिने, हाम्रो साथमा दमकल पनि छैन, हाम्रो साथमा अब अलिअलि भएको पानी पनि सकिन लागिसकेको छ र यो कुनै पनि उपाय छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हलेसी महादेव मन्दिरको यो वरिपरि अहिले बजार एउटा तनावग्रस्त क्षेत्र भइरहेको छ, किनकि यहाँ आगो लागि भइरहेको छ, मान्छेहरूको चाहिँ बिचल्ली भइरहेको छ, भक्तजनहरूको यहाँको वासीहरूको सबै अस्तव्यस्त अवस्थामा छ। तपाईँहरू पनि बाहिरबाट सकिन्छ जसरी सकिन्छ त्यसरी पनि सहयोग गर्नुहुन पनि मैले अनुरोध गरेँ। यो सामाजिक सञ्जाल मार्फत हलेसी एरिया क्षेत्रमा जो नजिकै हुनुहुन्छ उहाँहरू आइदिनु हुन पनि म अनुरोध गर्दछु। मेरो यतै हजुर, म नगरवासी हजुर। हजुर ए कमलजी, यो हलेसीमा चाहिँ यो पदम राईको घरबाट आगो सुरु भएको छ र अहिले यता अर्को घर पनि नजिकैको घरहरू भेटिरहेको छ र यहाँ धेरैजना सुरक्षा निकायदेखि लिएर यहाँका बुद्धिजीवी लगायत सबैजनाहरूको सहभागितामा यहाँ आगो निभाउने काम चाहिँ भइरहेको छ। तर आगोलाई चाहिँ अहिले नियन्त्रणमा लिन सकिएको छैन। यतिखेर खोटाङको हलेसी बजारमा आगो लागि भइरहेको छ। यहाँ पछिल्लो समयमा यो आगो निभाउन नसक्दाखेरि आगोले अलिकति उग्र रूप लिइरहेको छ। पछिल्लो समयमा खोटाङको हलेसीमा तपाईहरुले प्रत्यक्ष मैले यो लाइभमा तपाईहरुलाई देखाइरहेको छु। तपाईहरु पनि वरिपरि हुनुहुन्छ भने हलेसी महादेवको यो बजार क्षेत्रमा आएर सहयोग गरिदिनु हुन पनि म तपाईहरुलाई अनुरोध गर्दछु। जो जो यहाँ आइसक्नुहुन्छ, जसले सहयोग गर्न सक्नुहुन्छ तपाईहरु आएर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु र धेरैजनाले सहयोग गरिरहनु भएको छ।
यो हलेसी बजारमा अहिले आगो लागि भइरहेको छ। धेरैजनाले कहाँ हो भन्नुभएको छ। अहिले हलेसी बजार क्षेत्रमा चाहिँ आगो लागि भइरहेको छ।
लाइभ बनाउनु हुन्छ।
हजुर, यो खोटाङको हलेसी बजारमा चाहिँ अहिले यतिखेर आगो लागि भइरहेको छ। पदम राईको घरमा चाहिँ यतिखेर आगो लागि भइरहेको छ र अर्को घर पनि नजिकैको घर भेटिसकेको छ। यतिखेर आगो निभाउने प्रयास भइरहेको छ, तर अलि अब यो यहाँ भएको पानी, माटो भएका पदार्थहरू हामीले प्रयोग गरिरहेका छौँ र गरिरहेका सबैजनाले गरिरहनु भएको छ, यहाँबाट देखिरहेको पनि छ। मैले चाहिँ तल गएर चाहिँ अब